नमस्ते, म देवीराम खनाल। अहिले असाध्यै विगतका मोनोपोली ढङ्गले देश दोहन गरेर, भ्रष्टाचार गरेर खोक्रो बनाएका देशलाई विविध तरिकाले पुराना सत्ता सञ्चालकहरू अगुवा जसले जसले चाहिँ नि भाइटल रोलमा चाहिँ नि आफूलाई प्रस्तुत गरेर दोहन गरेका थिए, तिनीहरूमाथि विविध चार्जहरू पनि सोझी अवस्था सामाजिक सञ्जालले देखाउँछ। र तदनुरूप नै उनीहरू तर्सिरहेको, छटपटाइरहेको, यो सरकारप्रति आक्रामक शब्दहरू बाहिर फाल्दै गरेको, होइन, लल्काइरहेको त देखिन्छ नि त्यो अगुवाहरूबाट। र चाहिँ कहिले चाहिँ नि अगुवाहरू चर्किया देखिन्छ, कहिले उनीहरूको ओठतालु सुक्न थाल्छ अगुवाहरूको, त्यसपछि सेकेन्ड ग्रेडका मान्छेहरू चर्किया देखिन्छ। अब किन भन्दाखेरि जस्तो अहिले यो सन्दर्भमा मैले केलाई भने भने जस्तो शेरबहादुर केपी प्रचण्डका चाहिँ नि अहिले पिएसओ के सचिवहरूको सम्पत्ति, अकुत सम्पत्ति देखा परिरहेछ, यस्तो उस्तो भन्ने कुराहरू जुन आइरहेछ र त्यसमा अब चाहिँ नि यो कुरो आउनुभन्दा अलिकति अगाडिसम्म अलिक चर्का स्वर गरेर अगुवा, अब विशेष त अझ केपी प्रचण्ड शेरबहादुरको बेग्लै प्रकृति छ उनको, त यी दुईटाको त चर्का स्वर प्रहार कहिले कसो कहिले कसो चलिरहेको अवस्था हुन्थ्यो। यो केस आइसके पछाडि यिनीहरूको ओठतालु सुकिया छ अगुवाहरूको। र केपीजीले चाहिँ नि त्यो अख्तियारको चाहिँ नि प्रमुख आयुक्त के अरे प्रेम राईलाई दबाब पनि दिइरहनु भएको छ, के छ भने सम्पत्ति छानबिन नगरी हाम्रा मान्छेको भनेर भन्ने कुराहरू मिडियामा देखाउँछ। के त्यस्तै हो? अब उहाँहरूले चाहिँ नि के विधि विधान, के अरे संविधान, प्रक्रियाहरू त्यो कुराहरूलाई चाहिँ नमानिकन लल्काएर उहाँहरूभरिलाई लागू नहुने, अरूलाई भरि उहाँहरूले रात बिरात खेदेर सारा चिज कुनै पुष्टै नभएको कुरामा पनि त्यस्तो गर्न हुने, यो के चिज हो? यो कति थरी कानुन छ यहाँ बनाउने हो यहाँका? अब अहिले अब त यो समष्टिको दोष त म त कहाँ दिन्छु भन्दाखेरि यो सरकारलाई दुई तिहाईको जनताले यही सबै आजित भएर, यही सबैसित आक्रोशित भएर तिनीहरूलाई बढारेर अहिले तिमीहरूले गर्छौ कि त भनेर दिएको त अहिले यिनीहरूले 5 महिना भयो नतिजा त एक होइन कामको कुरामा देशलाई होइन अब उद्योग सञ्चालनदेखिबाट विभिन्न रुग्ण उद्योगहरू सञ्चालन अनि नयाँ स्थापनाका कुरा, पुराना अरू सञ्चालनका यो सब चिजतिर केन्द्रित भएर उसका न्युजहरू आइरहेछन् सरकारको। यो राम्रो पाटो हो, काम गर्न खोजेको देखिन्छ। तर यस मानेमा यो कमजोर यो सरकारमाथि थुपार्न खोज्दैछन् दोष अरूले पनि। अब उन विगतकाल त किनभने त्यो त स्वाभाविक हो, सुनामी आउँछ सुनामी आउँछ भन्ला रामबहादुर थापाजीले, अब चाहिँ नि सुनामी आउँछ, अब यसलाई बढार्छ। अझ चाहिँ तोकेरै रवि लामिछाने पार्टी सभापति, सबभन्दा ठुलो पार्टीको सभापतिले वर्तमान सरकार उनीहरूकै छ, उनको प्रधानमन्त्रीदेखि मन्त्रीमण्डल सम्पूर्ण फेरेर बरु आफै त्यसमा प्रधानमन्त्रीमा आफै गएर भए पनि निकास दिनु पर्यो जनतालाई, देश डुब्न लाग्यो भन्ने खालको चाहिँ रामबहादुर थापा बादलले चाहिँ नि भनेको अभिव्यक्तिहरू सार्वजनिक सुन्नमा आयो। अब मैले के देख्दैछु, राम्रो काम गर्दैछ यसले। अब के इस्युको लागि यसलाई चाहिँ मतलब चाहिँ त्यो किसिमले चाहिँ च्यालेन्ज हो त भन्दा त के त उनीमाथि सोचिया छ, उनका परिवारमाथि भुटानी शरणार्थी काण्डमा इङ्कित मिडियाबाजी भएको छ कि छैन, कतिपय कति कुराहरू छ। अब त्यतातिर यसले खोतल्दैछ, यसले यो सरकारले जहाँ जहाँ विकृति छन् त्यहाँ त खोतल्छ खोतल्छ। अब त्यहाँबाट चाहिँ नि यिनीहरू हल्लिया छन्। अब सुनामी ल्याएर बढार्ने, सुनामी कसलाई आउँछ? सरकारको तर्फबाट सुनामी आएर यिनीले विकृति गर्नेहरू बढारिने हुन् कि अब उनीहरूले सुनामी ल्याएर यो सरकारलाई बढार्ने हुन्? अब सुनामी ल्याएर यो सरकार बढार्नको निम्तिमा त यो सरकारको इस्यु, यो डुबाएको, बर्बाद गरेको, काम नगरेको, देशलाई हानि गरेको, यो सब कुरा आउनु पर्ला नि। अनि न चाहिँ के छ भने जनताले साथ दिने। सुनामी भू के को सुनामी? राम्रो काम गर्न लागेको विरुद्धमा जनता उत्रिला, बेकारमा सिँगारिएका, हायर गरिएका केही मान्छेहरू सुविधा पाएर, केही खान पाएर, केही गरेर, केही अलिकति तब्का, अलिकति अगुवा, अलिक त्यस्ता कहीँ चाहिँ नि अलिकति त्यो गराउन सकिएला। तर चाहिँ नि जुन नतिजा दिने भन्ने जुन तरिकाको छ नि, सुनामी होइन, त्यो सुनामी होइन, झ्यारझिरी हिउँदे वर्षा जति पनि हुन्न। मैले देखेको कुरा जनता त्यति आक्रोशित छ, पुरानाहरू देखिरहेछ छङछङती, अनि तिनीहरूले चर्कास्वर गरिरहेछन्। आफै पहिले म भनेर हामीले गरेका यिनी विकृतिहरू यसरी सच्याम भन बरु, या गरेकै छैनौँ हाम्रो विकृति भनेर तिमीहरूले चाहिँ के छ भन्दाखेरि त्यो किसिमको स्पष्टता जनतामा स्पष्टोक्ति आउनु पर्यो।
होइन भनेदेखि त यसरी सच्चा मिनी विकृति भए जान अन्जानमा अब भनेर चाहिँ नि करिब करिब मम अब के अरे मम आत्मसात गरेर त्यो गर्नुपर्छ। अन्यथा यो कुनै हालतमा युवाबाट क्षम्य हुनेवाला छैन। देश विदेशबाट आइरहेछन् स्वरहरू, अलिकति चाहिँ नि बोल्यो कि त्यसको माथि त्यसभन्दा कैयौँ खण्ड माथि प्रहारहरू आए देख्छु मिडियाहरूमा, होइन? अब अहिले अब होइन, त्यसो भए हुनाले अब किनभने गल्ती गरियो क्या, सत्य गर्ने फेरि प्राकृतिक न्यायको सिद्धान्तले पनि सत्यको विजय हुन्छ नि त। यो चाहिँ नि अहिलेको सरकारले त यो त सुशासन कायम गर्न खोजेको छ, विकृति हटाउन खोजेको छ, देशलाई निकास दिन खोजेको छ, विकास गर्न खोजेको छ। यसको कामको प्रकृतिको लक्षणले त्यही त देखाउँछ, उसको मनसाय पनि त्यही त हो, अभिव्यक्ति विचारहरू पनि त्यही त दिइरहेछ। भनेदेखि विपक्षीहरूलाई, पुरानाहरूलाई, विकृति गरेकाहरूलाई, भ्रष्टाचार गरेकाहरूलाई अपाच्य भएको छ। यो आफूमाथि सोझ्यो नि सबै चिज। अब के गरेर परिलाउने हो, के गरेर यसबाट पार पाउने हो, स्थिति त्यो छ नि त, उसले त छोड्दैन अनि चिल्लाइरहेछन् भन्ने जनताको बुझाइ छ। यो जनताको बुझाइ अभिव्यक्ति कस्ता चर्का कुराहरू, गाली गलौजका कुराहरूबाट मिडियाहरूमा चाहिँ नि यिनी पुरानाहरूलाई कसरी नङ्ग्याएका छन् भन्ने कुरा त हामीले हेर्छौँ नि त। के डराउने अवस्था रहेन, यहाँ डराउँछ बाहिरबाट, त्यो त प्र्याक्टिकल्ली केपीजी बाहिर जाँदै हुँ गाली गलौज प्रधानमन्त्री भए बेला बाहिर पनि लखेटा लखेट, अनि यहाँ देशमा पनि कुनै ठाउँमा जाँदा पनि त्यस्तै चाहिँ नि आक्रोशित नारा लखेटा लखेट। केपीजी प्रधानमन्त्री हुने बेला भुक्तिनु भयो नि त, त्यो त हामीले प्रत्यक्ष अनुभूत गरेका छौँ। भनेपछि त्यो त घटेर त्यसको परिणामस्वरूप आज चाहिँ उहाँहरूलाई चाहिँ लखेट्ने काम भयो, भाग्न पर्ने काम भयो, कोही कुटा खाने काम भयो, कोही कस्तो भयो होइन, आर्मी ब्यारेकमा गएर बस्ने काम भयो, केही पर्सेन्ट शेरबहादुर भने उहाँका हिमायतीहरूको चाल त्यही, कतिका घरमा आगा यो आक्रोश हो कि होइन, किन भनेर अगाडि जान परेन। किन भयो यो भन्दाखेरि ज्यादै बिगारेर सत्यानाश गरे हुनाले विशेष त तिन चारवटा मैले बताउँछु। सुन तस्करका काण्ड कतिपय कहाँ हराए, जग्गा तस्करका जग्गाका चाहिँ हिनामिना राष्ट्रका जग्गा हिनामिना हस्तक्षेप, अहिले अतिक्रमणका कामहरू कति भएर छन्, सुकुम्बासी बस्तीमा कति मान्छेहरूले हुकुमबासीहरूले हस्तक्षेप गरेका छन् र अन्य जग्गाहरू चाहिँ दसौँ हजार बिघा जनकपुरका भन्छ, अब ललिता निवास भयो, अनि त्यसपछि त्यहाँबाट चाहिँ गएर चाहिँ गिरिबन्धु टी स्टेट भयो, टिकापुर जग्गा प्रकरण, यी सबै कति छन्, कति जिल्ला वाइज यिनीहरू यो चाहिँ छ। के छ भन्दाखेरि हस्तक्षेप जमिनको राज्यको दोहन गरेर अब यहीँ काठमाडौँमा भनौँ न, अब बाल मन्दिर सरकारको जग्गालाई हेर त, अब मान्छेको आयु 100 वर्ष छैन, त्यति समयको चाहिँ के अरे अब न्यूनतम आजको मूल्यमा, आजकोमा पनि रेटमा पनि कम लिजमा चाहिँ त्यसरी चाहिँ अर्कालाई ह्यान्डओभर गर्ने काम जनताले यो किसिमको हेरिराखेको छ क्या। ललिता निवासमा त्यस्तै भएर छ, पतञ्जलि जग्गामा त्यस्तै भएर छ। त्यो सबै चिज हुँदाखेरि यो सबै सुधार गर्न सक्ने तागत र सामर्थ्य कसको छ? अब भुक्तिनुभन्दा अर्को कामै छैन। त्यसैले तिलमिलाएको, त्यसैले अत्तालिएको, त्यसैले माटो खाउँ कि ढुङ्गो खाउँ के गरेर हुन्छ यो चाहिँ भनेर यिनीहरू गरेका छन् भनेर भन्ने समीक्षा चारैतिरबाट त्यही सारमा त्यही चुलिएको म देख्छु। अब रह्यो कुरा ए बाबा, अब त्यसलाई चाहिँ नि अलिकति सहज रूपले चाहिँ नि सल्ट्याउन किसिमको चाहिँ लाग्ने र अहिले काङ्ग्रेसमा पनि गगन थापाको तर्फको 5 वर्ष यो सरकारलाई हामीले राम्रो काम गर्न लाग्छ, साथ दिनुपर्छ राम्रा कामको र चाहिँ के छ भन्दाखेरि ह्यान त्यान भनेर स्वर चेन्ज गरेको छ। अस्तिसम्म बेग्लै कुरा गर्थ्यो, उद्योग चलाउँदा पनि यो नौटङ्की हो अथवा के हो भनेर आलोचना गर्ने म उत्रिया मान्छे अहिले चेन्ज भएको छ। काङ्ग्रेसको गगन थापा समूह, अब काङ्ग्रेसका कतिवटा भयो समूह त, शेखर समूह, गगन थापा समूह, शेरबहादुर समूह, पूर्णबहादुर होला। अब यो सबै कुराले यस्तो चाहिँ आफैमा यस्ता स्थिति निर्माण गरेका छन् र भन्छन् हरेकले हरेक तरिकाले। त अब गगन थापा समूहले यो सरकारलाई 5 वर्ष राम्रा कामको लागि साथ दिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ भनेर बोली फुट्यो। अर्जुन नरसिंह केसीजी नेता, पुराना नेता, उहाँको पनि त्यो आयो अभिव्यक्ति करिब करिब। अब गगन थापाको पनि आयो, ससुरा ज्वाइँकै आयो, गगन थापा त सभापति भए भन्नाले अब यसरी आफूलाई अब बुझ्नेले बुझ्न थाले। यो त कुनै हालतमा यसले त, किनभने यो बालेन शाह अथवा सरकारले त यथार्थ दुधको दुध पानीको पानी नछुट्याएर छोड्नेवाला छैन, सुशासन कायम नगरेर छाड्दैन। अब विकासको क्रम त्यही त होला नि, राम्रो रुग्ण चिजहरू चलाउन थाल्ने, नयाँ खोल्न थाल्ने होइन, जनतालाई राहत के गर्दा हुन्छ, जहिले जतिखेर पनि चिन्तनमा छ, मन्त्रीहरू दौडेका छन् उता र यता समीक्षा गरेका छन्, केही गरेर भए पनि काम चाहिने निकास दिनु पर्यो, जनतालाई राहत, यही छटपटी छ उनीहरूको, जसरी पनि राहत गराउनु पर्यो जनतालाई। अब त्यो पचिरहेको छैन, जिन्दगीभरि सुकुम्बासीका नाममा चाहिँ के छ भनेपछि राजनीति गरेका पूर्ववत सत्ता सञ्चालकहरू 2 अरब बढी त चाहिँ यिनीहरूले सुकुम्बासी आयोग गठन गरेर सरकारको बजेट चाहिँ उ गरेका कुराहरू आइराखेका छ। भन्दाखेरिमा यस्ता विचलनका कुरा, विकृतिका कुरा गर्ने र चाहिँ नि जनताले तिरस्कार गर्यो, जेनजीले पहिला, त्यसपछि जनताले तिरस्कार मतदानबाट गरेपछि अब छटपटाहट सुरु भएको छ, उकेल्न पर्ने स्थिति आएको छ, वाक्न पर्ने जुन धुतेर खाइएको थियो नि सरा वाक्नै पर्ने स्थिति देखा पर्दैछ। अनि के छटपटाहट हुन त भयो। अब छटपटाहट अब जनताबाट अब के गरी उपाय, 5 वर्षलाई त त्यो 2/3 नजिक ल्याएको छ, अब फाल्न सक्ने केही उपाय पो छैन। अब उपाय के त भन्ने सोनामीले आन्दोलन गर्ने चारैतिरबाट यसलाई धक्का दिने। अब इस्यु त चाहियो के र, राम्रो काम गर्नको निम्ति जनताले साथ दिन्छ, राम्रो काम गर्नेलाई फाल्नको निम्तिमा यिनीहरूले करायो भन्दा उत्रिजान्छ र जनता लज्जास्पद हुनेवाला छ। यिनीहरू गरेर सोनामी त आउँछ, सरकार पक्षबाट आउँछ विकृतिमाथि, सरकार पक्षबाट आउने विकृतिमाथिको सोनामीले यी पूर्ववत जस जसमाथि ठुला ठुला चार्जहरू सोचिरहेछन् तिनको जस्टिफिकेसन गर्न सकेन होइन भन्ने भएन भन्ने के अरे सफाइ दिन सकेनन् भने तिनलाई बढाएर छ, सोनामी आउँछ सदाका लागि, त्यो चिज निश्चित हो होइन। त्यो भावनाले अब चाहिँ नि अब जनता भनेको त कन्सियस छ क्या, को किन बोलिरहेछ यसरी चर्को चिल्लाहट भन्दाखेरि उसले दोहन गरेको अब उल्टी गर्न, भोमिट गर्नुपर्ने भयो। अब चाहिँ उसले अस्तित्व कायम गर्ने कुरा त छँदै छैन, अरू लखेटी माग्ने स्थिति छ। अब त्यो भावनाले चाहिँ नि अब तिलमिलाएको हो भन्ने जनताले प्रष्ट बुझिरहेछ। यो सरकारले त जनपक्षीय कामहरू अगाडि सारेर त एक एक गरेर गराउन सकिने स्थिति भइसक्यो, धेरै कुराहरू भइसक्यो, गर्दैछ भनेपछि अब यिनीमा अनमेलता भएर हो जाने गयो भने कतिपयले मध्यावधि यता त्यता के भनेर मध्यावधि हुन्छ? सरकार प्रधानमन्त्रीले तोकेर हुने हो नि मध्यावधि त। प्रधानमन्त्रीले किन आफ्नो दुई तिहाईको सरकारलाई मध्यावधिमा जाऊँ भनेर तोक्नुपर्ने आवश्यकता र औचित्य सिद्ध गर्नु पऱ्यो नि पहिला। के गरेर गर्छ? गर्दै गर्दैन। त्यो हुनाले यस्ता भक्कपुसी कुरा गरेर हुन्छ। सोनामीका कुराले उनलाई बढार्ने हो, मध्यावधि तोक्ने भन्ने कुराले उनको वेट औकात सिद्ध गर्ने हो, बेकार कुरा गर्यो भनेर। भन्नाले जनतामा भिज्ने, जनताले पाच्य हुने मजाक गरेर हुन्छ त्यस्ता कुरा पो गर्नु पर्यो। पाच्य हुने कुरा, जनताले स्वीकार गर्ने कुरा, राम्रो कामको साथ सपोर्टको अलिकति काङ्ग्रेस हो गगन थापा समूह अर्जुन नरसिंह केसीहरूको भोइस सुने त उनीहरूले यो सरकारको चाहिँ सकारात्मक कामको सपोर्ट गर्न बाध्यात्मक अवस्था भएकोले अभिव्यक्ति दिएको पाएको छु मैले। उपाय छैन न उनीपट्टि पनि सोचिरहेछ कुराहरू होइन। अब त्यो जब जुवारी गर्न थाल्ने भने त त्यसैको उत्खनन हुन थाल्ने त हो नि। तथापि आफ्नो प्यासिभली आफ्नो राजनीति गर्ने, अब सकारात्मक कामको सपोर्ट गर्ने गऱ्यो भने आफूप्रति ज्यादै प्रहारमा नपरिएला भन्ने सोच आयो होला क्या, आयो होला। अब जब अकर्मण्य गर्ने जसले जसले चाहिँ नि धङधङी युद्ध गरेका तिनी छन्, तिनी मान्छे मारेर आएका, तिनले त्यही सुरुवात गर्ने हुन्। प्रचण्डजी र चाहिँ नि मतलब चाहिँ नि केपीजीको अहिले पनि त्यही भनाइ छ। हामीले चारैतिरबाट जुरुक्कै अब ल्याउँछौँ र आन्दोलन गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ। अब त्यो के गरेर गर्ने? अब लगाए फुटाल्नको लागि धेरै कोसिस गरे, रविलाई चाहिँ नि प्रयोग गरेर चाहिँ नि अब त्यही रामबहादुरले चाहिँ भने अब चाहिँ त प्रधानमन्त्रीले चाहिँ नि मन्त्रीहरू समेत पुनर्गठन गर्नु पर्यो, बरु रविजी हुनु पर्यो भनेर। किनभने उसलाई प्रयोग गर्न सकिन्छ कि भने यिनको चाहिँ नि होला प्रचण्डजीले सँगै काम गरे भावना त्यो पनि भन्दै गरे हुन्छन्। अब यो अब रविले चिरफार गरिदिएले हाम्रो जनता माझ गएर कमिटमेन्ट जुन गरेका छौँ हामीले चाहिँ नि अब जे सम्झौता गरेर कुरा गरेका छौँ त्यसलाई हामीले दिगो सस्टेनेबल स्थायित्व रूपले अगाडि जान्छौँ। हामीले तलमाथि गर्ने कुरै छैन। अर्का करायो भनेर भन्नुहुन्छ र भनेर भन्दै हिजो मिटिङ राखेर बसेर छलफल गरेर रविको त त्यो भोइस आइसक्यो नि भने यहीँभित्र फुट हुन लाग्यो, तोडफोड हुन लाग्यो भन्ने जुन कुरा थियो नि त्यसलाई भन्यो होइन ओठे जवाब दिइसक्यो उनले। भनेदेखि त यो सरकार दिगो भएर जाने, दुई तिहाईको सरकार जान्छ जान्छ। त्यो भावनाले अब चाहिँ अब राम्रा काम यसले गर्नु पर्ने ढिलो भयो सबभन्दा हरेक कुराहरूलाई चाहिँ, किनभने विकृति सच्याउनेतर्फ बार बन्धन गरेर त्यसपछि फेलियर नहुने गरेर उनका इन्स्टिट्युसनहरूमा सुधार समृद्ध पुरानाले बनाएका छन् नि जुन, तिनीमा चाहिँ नि मान्छे नै भागभन्डाबाट गराएका छन्, केही कुराहरू साध्यै छैन क्या, आफै स्वीकार गरेका छन् ती कुराहरू। अनि तिनले जस्टिस के दिन्छन्? तिनमा सुधार नगरिकन यो सरकारले कुनै परिणाम दिन, सकारात्मक परिणाममा पुर्याउन सक्ला जस्तो अवस्था देखिन्न क्या। के हेरिरहेछ यसले, के गर्दैछ यसले? पहिला कुरा त्यहाँ जानु पऱ्यो, दुई तिहाई नजिक छ, त्यतातिर उन्मुख भएर त्यसपछि त्यहाँ आवश्यक तर्जुमा गरेर व्यवस्थापन मिलाएर ती कुराहरूमा गर्नु पर्यो नि।
अब क्रान्तिपछिको सरकार हो यो त, जनताको दुई तिहाई झन्डै म्यान्डेट लिएर आएको सरकार पनि हो, दुईटा यसका पावर छन्। अनि त्यसपछि के छ, देशी विदेशी शक्तिहरूले भन्छन् नि केपी प्रचण्डहरूले, यो त विदेशीहरूले चाहिँ कतिपयले भन्छन् नि विदेशीहरूले उचालेर यिनीहरूले गरे आउनु भनेर। अब त्यो हो भने विदेशीहरू पनि किन त्यति रुष्ट भयो त? यिनका विरुद्धमा यिनलाई फालेर यसलाई लिएर आउनुपर्ने औचित्य विदेशीहरूलाई किन लाग्यो त? ज्यादा यिनका विदेशीहरूले पनि डाइजेस्ट गर्ने, यसको मतलब त्यही होइन, अर्थ लाग्दैन। भनेपछि अब यिनको यो सरकारसित तागत त धेरै पो छ, देशी विदेशीदेखि छर छिमेकी देशका दुई तिहाई जनता। अनि चाहिँ नि के भनेर यो सरकार हल्लिन्छ? यसले काम गर्नलाई किन खुट्टा कमाएको छ? कानुन विधान सारा व्यवस्थापन संशोधन गरेर त्यसले काम गर्न सहज वातावरण बनाएर अघि बढ्नु पर्यो। यो ढिलो भयो यो विषय। अहिले जनताले यसमा चाहिँ नि अब यो सरकार अब भनिसक्यो, कोही कोही कसैले त लुतेर चाहिँ गर्न सकेन भनेर, किनभने जो जो माथि चाहिँ नि इन्टरपोल लगाउँछ, पुर्जी काट्छ चाहिँ अदालतबाट चाहिँ पक्राउ पुर्जी, र उसलाई रातो कार्पेट बिछाउँछ भनेपछि ऊ त असक्षम देखियो नि भन्ने चार्ज एकजना प्रोफेसरले लगाएको सुने मैले। भन्दाखेरिमा चाहिँ नि अब कसरी गइरहेछ यो सरकार? सरकार आलोचित यसरी पो हुन थाल्यो त, सुशासन गर्छु भन्ने, तर चाहिँ नि विकृतिहरूमा के अरे समाधानको लागि परिणाममा पुग्नु नसक्ने, उसले गरे केही कुरा फेलियर सर अब पुरानो इन्स्टिट्युसनहरूले गरिदिन्छ। अब त्यहाँ समाधान, त्यहाँ चाहिँ व्यवस्थापन, त्यहाँ चाहिँ संशोधन किन गर्दैन? के इन्टेन्सन हो त यसको पनि उठ्या छ नि। अहिले अब बालेनबाट चाहिँ नि ए यस्तो यस्तो कुरा गरिरहेको थिएँ के अरे हाउसमा, के अरे त सीमा भन्ने सीमा। अहिले त नरेन्द्र मोदीले आउनुहोस् बसौँ कुरा गरौँ सीमाको विषयमा, त्यो गरौँ र यो गरौँ भनेर कुराहरू ल्यायो नि त होइन। त्यो भएर